स्वागत छ दर्शकबिन तपाईहरूलाई। आज हामीले तपाईलाई मिस वर्ल्डको विषयमा एउटा अत्यन्तै महत्त्वपूर्ण भिडियो तयार पारेका छौँ। मेक्सिकोकी सुन्दरी भानेसा पोन्स डे लियोनलाई ताज पहिराउँदै चीनमा मिस वर्ल्ड 2018 प्रतियोगिता शनिबार सम्पन्न भयो। नेपालकी सुन्दरी श्रृङ्खला खतिवडा प्रतियोगितामा दुई महत्त्वपूर्ण अवार्ड जित्दै टप 12 सम्म पुगिन्। यसपालिको मिस वर्ल्डले नेपालमा जबरजस्त चर्चा र बहस जन्माइरहेको छ। सम्भवतः पहिलो पटक नेपाललाई उपाधिको दावेदारको रूपमा लिएका थिए अन्तर्राष्ट्रिय सौन्दर्य विज्ञहरूले। नेपालमा श्रृङ्खलाको फ्यान फलोइङ अभूतपूर्ण देखियो। उनलाई मिस वर्ल्डका रूपमा हेर्न नेपालीहरू आतुर थिए। उनका फ्यानहरूले टप 12 मा चित्त बुझाउन सकिरहेका थिएनन्। तर मिस वर्ल्ड एउटा यस्तो प्रतिस्पर्धा हो जसको कहिल्यै पूर्व अनुमान गर्न सकिन्न। पूर्व मिस नेपाल मालविका सुब्बाको भनाइमा प्राय अनुमान नगरिएकाले उपाधि जित्ने गरेका छन्। श्रृङ्खला मिस वर्ल्डको ताज पहिरिन योग्य थिइन्, तर सबै कुरा उनको हातमा हुँदैन उनी भन्छन्। यद्यपि मिस वर्ल्डको उपाधि पछिको महत्त्वपूर्ण मानिने ब्युटी विथ पर्पोज अवार्ड जित्न श्रृङ्खला सफल भइन्। साथै भोटिङमा आधारित मल्टिमिडिया अवार्ड पनि। यस हिसाबले एकपटक मिस वर्ल्डमा नेपालले अहिलेसम्मको ठूलो सफलता पाएको मान्न सकिन्छ। ब्युटी विथ पर्पोज अवार्ड भने सन् 2013 मा इशानी श्रेष्ठले पनि जितेकी थिइन्। उनी टप 10 मा पुग्न पनि सफल थिइन्। त्यति बेला त्यो अवार्ड जिते पनि इशानीलाई सोझै टप 10 मा पुर्याइएको थियो भने यसपालि श्रृङ्खलालाई टप 30 मा सीमित राखिएको थियो। मिस वर्ल्डको फर्म्याट हरेक वर्ष परिवर्तन भइरहेको छ। यसपालि सुन्दरीहरूलाई उनीहरूले प्रतिनिधित्व गर्ने महादेशका आधारमा विभाजन गरिएको थियो। टप 30बाट टप 12 मा पुग्ने क्रममा श्रृङ्खलाले एसियाका 12 सुन्दरीहरूसँग 3वटा स्थानको लागि भिड्नु पर्यो। यसमा उनी सफल भइन्। आफ्नो महादेशका बलिया भारत र चीनलाई समेत पछि पार्दै उनले टप 12 मा स्थान बनाइन्। टप 30 का सुन्दरीहरूको सानो परिचयात्मक जस्तो भिडियो प्रस्तुत गरिएको थियो। त्यसपछि सोझै टप 12 को घोषणा गरियो। एसियाबाट श्रृङ्खलासँगै अन्य दुई सुन्दरी टप 12 मा पुगे। टप 12 का प्रतिस्पर्धीहरूलाई निर्णायकहरूले प्रश्न सोध्ने अपेक्षा थियो, तर त्यस्तो केही भएन। उद्घोषकले उनीहरूसँग छोटो कुरा गरिन् र एकाएक टप 5 घोषणा भयो। एसियाबाट एकजना मात्र छानिने भए। श्रृङ्खलालाई पछि पार्दै थाइल्यान्डकी सुन्दरी टप 5 मा परिन्। टेलिभिजन र इन्टरनेटमा मिस वर्ल्ड लाइभ हेर्न झुम्मिएका नेपालीहरूले श्रृङ्खला के आधारमा आउट भइन् भन्ने कुरा बुझ्न सक्दै सकेनन्। पूर्व मिस नेपाल मालविका सुब्बा मिस वर्ल्डमा श्रृङ्खलामाथि अन्याय भएको बताउँछिन्। उनी भन्छन् टप 12 मा कुनै प्रश्नोत्तर भएको थिएन। सम्भवतः ट्र्याक रेकर्डका आधारमा टप 5 छनौट गरिएको हुनुपर्छ। यसरी हेर्दा श्रृङ्खला टप 5 को पछिल्लो हकदार थिइन्, किनकि उनले ब्युटी विथ the purpose जस्तो महत्त्वपूर्ण अवार्ड र मल्टिमिडिया अवार्ड पनि जितेकी थिइन्। प्रतियोगिता पूर्व दुई अवार्ड जित्ने उनी मात्रै थिइन्। उनको फ्यान फलोइङ सबैभन्दा बढी थियो। सौन्दर्य र बौद्धिकतामा पनि अगाडि थिइन्, तर के कारणले उनलाई फ्याँकियो हामीले पनि बुझ्न सकेनौँ। श्रृङ्खला कम्तीमा पनि टप 5 मा पुग्ने पहिलेदेखि नै आफूले अपेक्षा राखेकाले टप 12 मा चित्त बुझाउन नसकेको उनले बताइन्। दुईवटा अवार्ड जितिसकेपछि मैले सोचेकी थिएँ कि उनी सहजै टप 5 मा पुग्छिन् र त्यहाँ आउने प्रश्नको सजिलै उत्तर दिइन् भने मिस वर्ल्ड नै जित्न सक्छिन्, तर उनले प्रश्नको सामना गर्ने मौका नै पाइनन्, मालविकाले भनिन्। मिस वर्ल्डलाई सौन्दर्यको मात्र नभएर बौद्धिकताको पनि प्रतिस्पर्धा मानिन्छ, तर हिजोको प्रतियोगिता हेर्दा बौद्धिकताको कुनै मापन भएको देखिँदैन। अन्तिम 5 मा परेका सुन्दरीहरूलाई पूर्व मिस वर्ल्डहरूले बेग्ला बेग्लै प्रश्न सोधेका थिए। ती प्रश्नहरू कति पनि नौला र दमदार थिएनन्। जस्तै उपाधि जित्ने मेक्सिकोकी सुन्दरीलाई सोधिएको थियो, मिस वर्ल्ड हुनुभयो भने तपाई अरूलाई सहयोग गर्न कसरी आफ्नो उपयोग गर्नुहुन्छ? यो कुनै बौद्धिक स्तर नापिने प्रश्न थिएन, न त मेक्सिकोकी सुन्दरी भानेसा पोन्सले दिएको जवाफ नै असाधारण थियो।
उनले जवाफ दिएकी थिइन्, मैले विगत 3 वर्षदेखि जसरी काम गरिरहेको छु त्यसै गरी गर्नेछु। म आफूलाई उदाहरणको रूपमा पेश गर्नेछु। हामी सबै संसारमा राम्रो कुराको उदाहरण बन्न सक्छौँ। हामी सबैले केयर गर्नुपर्छ, हामी सबैले माया गर्नुपर्छ, हामी सबै दयालु हुनुपर्छ। यो कुनै गाह्रो काम पनि होइन र कुनै खर्च लाग्दैन। तपाईँ अगाडि बढ्नुहोस्, किनकि तपाईँको सहयोगको धेरैलाई खाँचो छ। अरूलाई सकेको सहयोग गरौँ। भानेसाको यो जवाब सटिक नभएर घोकन्ते थियो, तर अन्त्यमा उनले नै ताज जितेन। पूर्व मिस नेपाल मालिना जोशी भन्छन्, पहिले नै मैले मिस वर्ल्डको बारेमा जस्तो धारणा बनाएकी थिएँ, आफूले भाग लिए पनि त्यस्तो पाइन। त्यहाँ हरेक वर्ष फर्म्याट चेन्ज भइरहँदो रहेछ। आफूले तयारी गरे अनुसार प्रस्तुत हुन पनि नपाइने। गत वर्षदेखि मिस वर्ल्डलाई पनि कोटा प्रणालीमा लगिएको छ। यसअनुसार टप 5 मा पर्नेहरू फरक फरक महादेशका हुन्छन्। यदि एउटै महादेशका 2-3 सुन्दरी काबिल छन् भने पनि उनीहरूमध्ये एकजना मात्र माथि पुग्छन्। कुनै महादेशका सबै कमजोर छन् भने उनीहरूबाट पनि एकजना उक्लिन्छन्। यसले प्रतियोगिताको स्तर पक्कै पनि घटाउँछ। यस्तो कोटाको कारण पनि श्रृङ्खलालाई घाटा लागेको मालविका बताउँछिन्। उनले भनिन्, पछिल्लो समयमा मिस वर्ल्ड एसियाली सुन्दरीहरू अगाडि छन्, त्यसैले पनि श्रृङ्खला टप ग्रुपमा परिन्। यद्यपि उनी अरूभन्दा कम थिएनन्। मालविका भन्छन्, निर्णय पहिल्यै भएको हुन सक्छ। मिस वर्ल्डमा समेत भाग लिएकी पूर्व मिस नेपाल मालविका भन्छन्, मिस वर्ल्ड सधैँ यस्तै अपारदर्शी हुने गरेको बताउँछन्। उनले भनिन्, मैले पनि बुझ्न सकिनँ कि श्रृङ्खला के आधारमा आउट भइन्। उनी मिस वर्ल्डमा विजेताको चयन पहिल्यै भित्री रूपमा भइसकेको हुन सक्ने आशंका व्यक्त गरिन्। मालिना भन्छन्, यो आशंका धेरैले गर्छन् कि मिस वर्ल्ड कसलाई बनाउने भनेर मुख्य इभेन्ट भन्दा पहिले नै तय भइसकेको हुन्छ। आखिरमा एउटा प्रश्नको जवाफ सुनेर मात्रै जजमेन्ट पक्कै गरिँदैन जस्तो लाग्छ मलाई पनि। यद्यपि मेक्सिकोकी सुन्दरी मिस वर्ल्डको हकदार नै भएको उनको तर्क छ। मलिनाले भनिन्, अरू डराएका थिए तर उनी सुरुदेखि नै आत्मविश्वासी देखिएकी थिइन्। मिस वर्ल्ड र श्रृङ्खला खतिवडाको चर्चा सुरु भएपछि नेपालमा विभिन्न कोणबाट बहसहरू भइरहेका छन्। एक थरीबाट निर्मल हत्याकाण्डलाई यो प्रतियोगितासित जोड्दै श्रृङ्खलाको तेजोवध गर्ने कोसिस भइरहेको छ। निर्मल हत्याकाण्ड र मिस वर्ल्ड प्रतियोगिता अलग अलग प्रसङ्ग र विषय हुन् भन्ने कुनै बुझाइरहनु पर्ने कुरा होइन, तर कतिपय बौद्धिक जमातबाट यस्ता कुरा आउनु लज्जास्पद हो। यदि नेपालले मिस वर्ल्ड जित्यो भने त्यसले पक्कै पनि नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सहयोग नै गर्नेछ। पूर्व मिस नेपाल मालविका भन्छन्, अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिताको आफ्नो महत्त्व हुन्छ। देशभित्र कुनै आपराधिक घटनाहरूको अनुसन्धान आफ्नो ठाउँमा हुन्छ। दुवैलाई दाँच्नै मिल्दैन। मिस वर्ल्डमा भाग लिँदा निर्मलाले न्याय नपाउने होइन। त्यसकै नेकपा विभिन्न ओहदामा रहेका नेताहरूबाट श्रृङ्खलालाई भोट मागिएको विषयलाई पनि कतिले प्रश्न उठाए, जबकि यो व्यक्तिगत स्तरमा गरिएको अपिल हो, पदीय हैसियतमा गरिएको होइन। त्यसो त पार्टीको नेताहरूले भोट अपिल गर्दा भोट घट्छ कि बढ्छ भन्ने प्रश्न आफ्नो ठाउँमा छ। श्रृङ्खलाको विषयमा विभिन्न अनलाइन मिडियाहरूमा विभिन्न समाचारहरू आइरहेका छन्। हामीले तपाईलाई प्रस्तुत गरेको जानकारी कस्तो लाग्यो अवश्य पनि आफ्नो प्रतिक्रिया दिनुहोला। हामी तपाईहरूलाई नयाँ ताजा र रोचक जानकारीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामी तपाईसँग अर्को अपडेटमा फेरि उपस्थित हुनेछौँ।